सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो आजको नयाँ भ्लगमा। Good morning. हामी चाहिँ कहाँ छौँ ड्याड आज?
गुड मर्निङ, हामी उर्लाबारी।
Urlabari. Good morning from Urlabari होइन। अब हिजो बेलुकासम्मको भ्लग तपाईँहरूले हेर्नु नै भएको थियो। हामी उर्लाबारी आएर यो होटेलमा बसेका थियौँ राति। अनि बिहान चाँडै 5 बजेर उठेर हिँड्ने भने अब राति सुत्न ढिला भएपछि उठ्न ढिला हुने नै छ।
हामी यहाँ अहिलेसम्म
कति बज्यो दिदी टाइम?
7:20 भयो।
7 बजेर 20 मिनट गयो।
7:20 भयो।
7:20 भयो। अब आजको हाम्रो प्लान चाहिँ कहाँ पुग्ने छ त, त्यो त तपाईँहरूले बाटोमा अन्त जाँदा जाँदा नै थाहा नै हुनेवाला छ होइन, अथवा थम्बनेल वा टाइटल देखेर थाहा हुन्छ होला मैले त्यो हालेँ भने। अब चाहिँ हामी लाग्छौँ ल ड्याड गाडी ब्याक गर्नु।
आँसु ल्याएर छोरीको दाँत ब्रुस ल्याउन बिर्स्यो।
सबको आँसु रहेछ।
अनि के हो तिनजना कुर्ता सुरुवाल हेरेर हामी बाउ छोरा मात्रै यस्तो झोले
एकदम राम्रो छ त केटा गर्मी। झोले खाइन, आफ्नो छोरो खोले भयो नि झोले, झोले भयो नि खोले।
यस्तो काँक्रो
त्यो काँक्रो साँक्रो डिक्कीमा हालौँ न है।
अनि के हुन्छ, खानुपर्छ अहिले।
सबै हेर आमामा सियान पुस्या छ, यी खाना बाहिर खाने नि।
बरु डिक्की खोले बेला चर्को चाहिँ झिकौँ न,
पुरै फोहोर भने।
त्यही पनि हामी चाहिँ चलाउनु पाइएन।
अब हामी साथीहरू अलि अगाडि गएर चिया खान्छौँ। हिजो हामीले त्यहाँ खाना खाएकै ठाउँमा चिया खान्छौँ, जुन त्यो गाडी चार्ज गरेको ठाउँमा चिया खाएर अगाडि बढ्छौँ। सकभर हाम्रो आजको प्लान चाहिँ पोखरा पुग्ने प्लान छ, किनकि पोखरा हामी गइसकेका थियौँ जान चाहिँ, तर हाम्रो दिदीलाई जान मन लाग्यो अरे भनेर जानेवाला छौँ। अब रात पर्छ होला पोखरा पुग्दा, किनकि यहाँबाट 500 प्लस किलोमिटर छ। एक्ज्याक्ट चाहिँ थाहा भएन, तर 550 जति होला सायद यहाँबाट, मेबी 550 त छ साथीहरू, स्योर छ। त्यही भएर अब होइन एकचोटि बाटोमा अब पोखरा पुग्नुभन्दा अगाडि दुईचोटि चार्ज गर्नुपर्छ होला गाडी है। अब यहाँ भिडियो सुट हुँदैछ हेर्नु, भिडियो सुट त फेरि आमा कसले सक्नु र।
कोठामा।
ल यता पनि हेरिदिनु एकचोटि, यो पनि एउटा फिल्म सुट जस्तै हो।
कताबाट बिहा गर्ने खै गाडी?
यस्तो गर्नु न, सर्लक्क यसरी आउनु न, अनि यस्तो गरे भइगयो नि।
चिसो मौसममा हावा चले हावा।
काटेर आउनु न यता यता मपट्टि फुल आउनु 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 न, टुट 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 गरिहाल्छ नि ठोक्किन लाग्यो भने। है अब यो साइडतिरको चाहिँ अलिक लुक्स भएन, यो निलो झिकेर म कालो हालिदिन्छु साथीहरू पछि। अस्ति हतार हतार हाले निलो नै भयो होइन। अब अगाडिको लुक्स त हेर्नै सक्नुहुन्छ, ठिक छ नि त। युनिक डिजाइन बल्ल बल्ल खोजेर मोडिफाई गरेर होइन, नेटबाट खोजेर मोडिफाई गरेर अझै उ गरेर गरेछौँ। ल अब बसेर लागौँ है त, let the journey begin रे क्या साथीहरू। अब मम्मी बुढाबुढीलाई अगाडि ट्याक्क लाएर हेलो भनिदिनु ल,
हेलो, गुड
हेलो, गुड
लागौँ है त।
मर्निङ।
मर्निङ, गुड मर्निङ लागौँ।
लागौँ है त अब ल।
ल ल अब हाम्रो यात्रा सुरु भयो साथीहरू। बाटोमा कहाँ कहाँ पुगिन्छ, के के गरिन्छ सुरु हुन्छ। अब यो बोतल चाहिँ बिरको बिना कसले राखिदियो यसरी यहाँ?
फ्यालिदेऊ न, फ्यालिदेऊ।
होइन, मैले यहाँ पानी हालेँ अनि फालेँ।
अनि झ्याल खोल्दा हुन्छ यहाँ अहिले।
अब झ्याल खोल्ने आज शीतल, यतिखेर त शीतल छ।
फ्रेस हावा खाने।
गाडी कति छ चार्ज,
495,
कति रेन्ज देखाएको छ?
रेन्ज 327।
327 भनेपछि 250 आनन्दले कुद्छ गाइज है त।
अँ
कुन ठाउँ गाडी?
अब बाटो गाडी हामी राइट जाने, राइट हो कस्तो यता?
यता जाने अब भन्दै
ए म त झुकिनु भयो कि तपाईँ भन्ने,
म त किन झुकेँ? म कहिले झुकिन्छु?
अनि मलाई चाहिँ भन्ने किन त अहिले?
तँलाई चाहिँ भनिदिएँ।
मलाई चाहिँ जे भन्दैन हुने हो र?
बुढाबुढीको झगडा पर है गाइज। ल
बुढाबुढीको झगडा त अब जति नि भयो त्यति झगडा हुन्छ।
हो
अँ
के अरे?
न्यु न्यु
सुन्ने र मरे नि फरक नपर्ने मान्छेलाई
बुढी बाबु भ्लगमा जाँदैछ है यो फेरि।
हिजो भनेर नि बेलुका कति बेला
बेलुका आएर यहाँ गाडी चार्ज गरेको ठाउँमा चाहिँ हामी चिया अर्डर गरेका छौँ, चिया खान लागेको छौँ होइन। अनि हेर्नु न, ब्रस ल्याउन बिर्सेर ब्रसै गर्नु पाएको थिएन कि हिजोदेखि। हिजो एक दिन ब्रसै गर्नु पाइएन, आज चाहिँ नगरेर भने त सकिन्छ भनेर यहाँ ब्रस र मन्जन किनेर, टुथपेस्ट नै मन्जन रे, अब नेपाली भाषामा भन्दा मन्जन भन्छ नि त, टुथपेस्ट र ब्रस किनेर ट्याक्क दाँत घोट्दैछु, घोट्दैछु भने घोट्न लाग्छु। अब चिया पाक्न लाग्छ, चिया खाउँ, त्यसपछि अघि बढौँ। बहिनी पनि यहाँ ट्याक्क दाँत माझ्दैछिन्, काली कौवा पनि है त। साथीहरू बाटो चाहिँ अब खत्तमै छ, हामी लागिसकेका छौँ होइन। लगभग लगभग चिया खाएको ठाउँबाट हामी 10 किलोमिटर जति ओर आइसकेका छौँ। अब यहाँबाट लगभग लगभग कति भन्दाखेरिमा 30 किलोमिटर, 25-30 किलोमिटर जति होला तपाईँको इटरी। इटरीबाट हामी छुट्टिन्छौँ है दिदी है। अनि खै चस्मा लाउँ, चस्मा लाउँ, ट्याक्क लाएर चिलमा गाडी कुदाउँ के सुन्दै। अब बाटोमा कहाँ कहाँ पुगिन्छ के गरिन्छ भन्ने नै छु। अब यहाँ चाहिँ पुरै कन्स्ट्रक्सनको काम चल्दै रहेछ, बाटो पुरै गाडाङ गुडुङ बाडाङ गुडुङ छ होइन। पुरै यस्तो छ बाटोको हालत चाहिँ। के छ पछाडि, ठिक छ?
एकदम ठिक छ।
गुड। ल साथीहरू, हामी चाहिँ यहाँ बाटोमा कोला देखेर रोक्यौँ। अनि यहाँतिर चाहिँ के मकै खानलाई चाहिँ हाम्रो बाँदरनी चाहिँ।
ये टोक्नै रहेको थिएँ धन्न। टोकेर ठ्याक्क।
अनि यहाँ चाहिँ केरालाई, यतातिर केरालाई कोला भन्छ, कसलाई थाहा छ होइन। म फर्स्ट टाइम अस्ति नै एकचोटि आउँदाखेरि कोला कोला भन्छन्, के कोला रहेछ भने त केरा पो रहेछ साथीहरू है।
माइजू अर्को नकिन्नु, खल्लो छ।
अनि केरा किन्न लाग्छौँ।
मिठो छैन, आउन।
यो लोकल हो केरा?
लोकल त हो नि।
कोला लोकल हो? ए ठिक, त्यही लिइसक्यो जाने अरे अब। अनि फास्ट गरौँ, फास्ट फास्ट फास्ट, गर्मी बढिसक्यो, बस्न टिक्न नहुने ठाउँ छ।
काँचो कहिलेसम्म पाक्छ? काँचो केरा। अनि त्यो हरियो हरियो
यो सबै एउटै हो भाउ त खाने हो।
लाने र?
काँचो है।
अँ
नलाने त्यो पाकिसकेको केरा हो के।
ए बाटोमा जाँदा जाँदा
साथीहरू हामी चाहिँ इटली आइपुग्यौँ होइन, इटली रे इटहरी बजार आइपुग्यो। अनि अब चाहिँ अलि अगाडि गएपछि कान्छी चोक आउँछ अरे। यहाँ ट्राफिक सरले हेरिरहनु भएको भएर मैले चाहिँ तल उ गरेँ मोबाइल हेर्न चाहिँ हेरेँ फेरि पनि यसो फर्केर, किनकि अब देखेपछि मोबाइल चलाएको भनेर हे रोक भनेर झ्याप्प समाइहाल्यो भने त तनाव हुन्छ होइन। अनि हामी इटहरी आइपुग्यौँ। इटहरीबाट अब अझै अगाडि लाग्दैछौँ हामी कोशी ब्यारेक।
भने हो।
फर्स्टमा हाम्रो डेस्टिनेसन कोशी ब्यारेक हुनेवाला छ, त्यहाँ गएर खाना खान्छौँ, कोशी ट्याक्क घुम्छौँ। अनि त्यहाँबाट तपाईँको हामी जान्छौँ है, यात्रा कन्टिन्यू गर्छौँ है त साथीहरू।
ओहो पखाइ त यात्रा हाम्रो कन्टिन्यू छ।
अनि के छ dad, how are you?
हाम्रो यात्रा कन्टिन्यू है।
How are you?
Continue.
English English.
I'm fine, I'm fine Jhapa
Itahari.
Itahari.
I'm fine
We reach already Itahari.
How are you भनेको
I'm fine Nepal.
Where are you from भने हो र भने।
A where from भनेर नेपाल हो क्यारे।
ल
What are you doing भन्ने व्यस्त बसिरहेको छु।
what are you doing ड्याडलाई सोधेँ, what are you doing?
अब गोइङ टु काठमाडौँ,
ए होइन होला,
काठमाडौँ काठमाडौँ।
अनि हिजो पोखरा भने होइन?
पोखरै हो कि दिदी फेरि साइको भएर तरस त। हिजो पोखरा भनेर
होइन मामाको
ल मुड चेन्ज भयो कि भने।
सरले गाडी फर्कायो भने त छैन त।
जहाँ पनि रिसिहाल्यो बस्नु कसरी लाने हो काठमाडौँलाई?
सातो पुत्लो फ्लाइ। ल साथीहरू, हामी चाहिँ यता चतार जाने बाटो हिँडिसकेका छौँ।
दिमागमा त्यही आयो,
अब चतार 5-6 किलोमिटर लेखाएको छ, यो जस कोशी जाने बाटो हो यो होइन। अनि हामी चाहिँ सोध्दै सोध्दै यस्तो सुनसान यस्तो बवाल बाटोमा हिँडेका छौँ।
ऊ त्यो चेयर राख्नु नि दिदी।
80को 70 80को स्पिडमा हिँड्दाखेरि पनि हिँडे जस्तै नलाग्ने बाटो छ।
अलि उतार्नु पर्छ कि
उतार्नुपर्छ के भन्छन् दिदी? के उतार्नुपर्छ है?
स्ट्यान्ड
पर्दैन,
बटनाली खोला
जे पनि बोल्थ्यो दिदी।
खोलै चाहिँ छैन, अनि त्यहाँको खोला होला।
ल एउटा पुल आइपुग्यो है गाइज।
सबै यस्तै हो क्या तराईमा।
यही हो कि क्या हो? यस्तो हेर्न
यो
यो कहाँ हुन्छ बुढीमाउ, के अरे बुढीमाउ रे दिदी, मम्मीलाई बुढीमाउ भनेर भने दिदीलाई बुढीमाउ भन्दैछु।
यी पनि कुनै दिन समयपछि
हुन्छ। अब 10 वर्षपछि ठ्याक्कै बुढी। ऊ त्यहाँ बोर्डमा के लेखाएको छ हेर है।
के लेखेर छ पछाडि गाइज, के छ
अहिलेसम्म त ठिक ठिकै छ।
यस्तो गर्नु न, कति हेर्नु न यस्तो
हो र भने? ल ठिक छ त्यसो भए।
यस्तो यस्तो
यस्तै बाटो भइरहेछ त सनननन्न थिच्या थिचै होइन, 80को स्पिड होइन थाहा हुँदैन।
के छ भन्दा
ल के छ र?
के छ अरे मम्मी भने यो त
ए रक एन्ड रोल हो।
यो मैले सिकाइसक्यो मम्मीलाई।
ननसेन्सहरू, मम्मीलाई जे पाए त्यही उटप्याटाङ सिकाउँछस्।
यात्रा रोक्दैन मम्मीलाई।
साथीहरू हाम्रो त हरिबिजोगै भयो नि आज। के भयो भन्दाखेरिमा कोशी आएको काँसे पुग्यो भन्ने त्यो डायलग थियो नि जुन, तर कोशी आएको कोशी नै पुग्यो पुगिन चाहिँ। तर के भयो भन्दाखेरिमा सपोज सरोजलाई बोलाएको सरोजै आयो भने जस्तो सरोज न्यौपानेलाई बोलाएको सरोज तामाङ आइयो के। कसरी त भन्दाखेरिमा ठुलो कोशी जानु खोज्यो सानो कोशी पुगिएछ होइन ड्याड?
फर्केर जान टाढा।
अनि फर्केर जान टाढा, अब यहीँबाट जाने विमानबाट एकैतालि उता लाग्ने, त्यही सानो कोशी घुम्यो घुम्यो भने यसो फोटो खिच्यो सिद्धियो होइन गाइज?
हो
ड्याडको भनाइ के छ?
HO
मेरो भनाइ केही छैन अहिले,
केही छैन?
के होला
केही न केही त होला अलिअलि।
केही पनि छैन भन्ने।
रियली?
अब त्यही हो,
ठुलो ठुलो मान्छे हेर्न पाइएन, त्यही हो भन्नु।
ठिक छ, हेरौँला कुनै दिन।
सीतावाला पुल।
ल
सायद जोड्नुपर्छ त्यति हुँदैन।
हो भयो त।
सेतो खोला।
साथीहरू हामी चाहिँ यो गाईघाटभन्दा अलिकति अगाडि आएर यसो यहाँ खाना खाएको थिएन नि त, खाना खाने ठाउँमा खाना खान लाग्छौँ अब होइन।
गाडी त्यहाँ छ, गाडीमा चार्ज गरेको छैन, 45 समथिङ कतिमा आइसक्यो चार्ज। अब अझै अलि अगाडि गएर कहाँ छ चार्जिङ स्टेसन, त्यहाँ चार्ज गरिन्छ। पहिला खाना खाउँ है त। साथीहरू, हामी चाहिँ यो कमलामाई भन्ने ठाउँ सिन्धुली आइपुग्यो होइन। अनि केरा खाँदैछु। अनि गाडीमा एक ठाउँमा त्यहाँ 20% जति चार्ज बढाएर हिँडेको थियौँ हामीले बाटोमा, त्यो क्लिप दिन पाइनँ छु मैले, बिर्सेछु। अनि अब तपाईँको यहाँबाट हामी कता लाग्छौँ ड्याड?
अब खै जानु त काठमाडौँ जानुपर्ने हो नि, अब नजिकै 115, अब यो पोखरा घुम्नुपर्छ उता गएको ठाउँमा।
भ्लगमा आज के दिक्क मारेर पऱ्यो
ए ल, अब हामी हेटौँडा जाने रे, हेटौँडा जाने रे के हेटौँडा हुँदै नारायणगढ हुँदै पोखरा पुग्ने रे भन्ने कुरो चले यहाँ।
रे होइन। अब हाम्रो यात्रा चाहिँ अब काठमाडौँतिर नभइकन साथीहरू, यहाँ काठमाडौँ गयो भने तपाईँको धुलखोला 125 भने 150 किलोमिटर काठमाडौँ पर्छ। हामी चाहिँ हेटौँडा निस्केर, नारायणघाट निस्केर, मुगलिन निस्केर पोखराको यात्रा है आज। किनकि अब हामी त घुमिसक्यौँ, हामी दिदी यसो घुमे छैन जाउँ भन्ने ठान्नुभयो, ठिक छ ओके एक दिन जाउँ नि त घुमाउँ भनेर फेरि जाँदैछौँ होइन।
हामी चाहिँ गइसकेका हौँ, तर अब हामीलाई टाढो खतम भइसक्यो टाढो
के भइसक्यो?
उहिले
के टायर हिँडेपछि खोलिहाल्छ नि। अब एउटा पानी छ्याप्ने ठाउँ कतै रहेछ भने यहाँ अलि शीतल हो, उता त बाबु यहाँ पनि राफ छ छन चाहिँ।
कति शीतल रहेछ यहाँ, उताभन्दा धेरै शीतल छ यहाँ।
गाडी त मैले एक नास रन्काएको रन्काइ ल्याएको छु यहाँसम्म, कति 1 घन्टा लाग्यो त्यहाँबाट हामीलाई 1 घन्टा लाग्यो कि लागेन?
1 घन्टा
1 घन्टा त्यस्तै लाग्यो होला बढीमा। नन स्टप कुदा छ अनि है त। ल अब अगाडि कहाँ पनि साथीहरू के गरिन्छ बाटोमा म भन्ने नै छु, कन्टिन्यू हेर्नु होला है त। साथीहरू हामी चाहिँ अहिले सिन्धुली बस पार्कमा छौँ होइन। अनि यो एनइएको चार्जिङ छ। अब यसको चाहिँ एपबाट चार्ज हुन्छ, मतलब एप हुन्छ हामीसँग, क्युआर गरेर चार्ज गर्ने हो। अनि मसँग चाहिँ एप भनेको एनइए र इलेक्ट्रिबा भन्नेको चाहिँ एप छ। अब अन्त अन्त त पैसा तिरेर गर्ने गरेको छ। हाइवेमा हामीले आज अहिलेसम्म हिँडेदेखि सबभन्दा महँगो तिर्यो भने अघि कति 8 रुपियाँ तिर्यो होइन पर्सेन्टको, 8 रुपियाँ तिर्यो साथीहरू पर्सेन्टको, 10 रुपियाँ भनेको थियो, 8 रुपियाँ पर्सेन्टमा गरिदियो।
10 बजी भने चाहिँ मैले घटाएर आएको।
तर हामीले 20-30% भन्दा गरेनौँ त्यहाँ चार्ज महँगो भएर, त्यही भएर यहाँ आएर गर्दैछौँ। अनि नत्र ठाउँ ठाउँमा त 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ, हाइवेमा चाहिँ अलिक महँगो हुन्छ, जस 4-5 रुपियाँ 6 रुपियाँ 5-6 रुपियाँसम्म गरेका थियौँ है। अब आजसम्मको यो शुद्धको हाम्रो चार्जिङको कस्ट यत्रो घुमेर आउँदाखेरि लगभग 1500-1600 रुपियाँको चार्ज गरियो बल्ल,
800, 8 4 12, 2000।
बढीमा 2000को चार्ज गरियो हाइवेमा महँगो भएको कारणले। अनि आइसक्रिम खाँदैछौँ होइन, ट्याक्क लाएर खाउँ। अब यहाँबाट एकैताली हेटौँडा गएर चार्ज गर्छौँ, अनि त्यसपछि हेटौँडा अथवा नारायणघाट गएर चार्ज गर्छौँ। कति हुन्छ बाटोमा चार्ज हेरौँ, पुग्यो भने नारायणघाटै पुग्ने प्रयास गर्छौँ हो।
हामी हेटौँडा हो चार्ज।
हेटौँडा पुगेर चार्ज गरौँ, त्यसपछि हेटौँडामा चार्ज गरेपछि हामी एकैताली पोखरा पुग्दैनौँ होला, पुग्छौँ
कहाँ पुग्ने
कहाँ पुगिन्छ हेरौँ के हुन्छ, अपडेट दिने नै छौँ। टाइम कति भयो?
त्यहाँ त अब भयो। कति भयो त्यहाँ?
3:30 भयो। कति भयो?
3:30।
कति भयो? 4 बज्यो,
कति बज्यो? 3:30 चाहिँ
3:30 ठ्याक्कै, अनि फेरै खाँदैन नि। 3:30 भयो साथीहरू। अब यहाँ 20 मिनट जति चार्ज गरौँ। गाडीमा चार्ज कति भयो भन्दाखेरिमा 68% चार्ज भएछ। अब दिदी आइसक्रिम किन नखाने भनेको?
मलाई खासै मन परेन।
ल ठिक छ, त्यसो भए 68 भएछ। यहाँबाट 80-90 जति बनाएर जाउँ न होइन। भैया तर यहाँ चाहिँ खासै गर्मी रहेन साथीहरू, गर्मी त छ, तर तल हेरिकन यहाँ चाहिँ तल हेरिकन यो मोरङतिर झापातिरको तुलनामा चाहिँ यहाँ 50% पनि छैन है। त आमामामा पुरै छोडिदिउँ न है त। साथीहरू हामी चाहिँ गाडी चार्ज गरेर लागिसक्यौँ हेटौँडातर्फ होइन। यो बाटो म पनि हिँडेको छैन, ड्याडी पनि हिँडेको छैन होइन अहिलेसम्म?
छैन।
छैन,
म हिँडेर चाहिँ आएको छु मरिनसम्म, हजुरबाबुसँग हिँडेर चाहिँ म उताबाट पाहाडको बाटो व्यापारको सिलसिलामा चाहिँ हामी हिँडेर आएको छौँ।
हिँडेर चाहिँ आएको छु।
म अहिले देखाउँछु।
ए ल ओके छ त।
त्यो मरिन ठाकुरमा आएर पूजा गरेर अनि हामी हाम्रो बाउले जान्थे। अनि हामी पनि त्यहाँ मुख सुख धोएर जान्थ्यौँ।
ए।
मरिन खोलाबाट निक्लिने हामी उता लालबन्दी बजारमा निक्लिने जाने 7 दिनको बाटो आइपुग्थ्यो हामी।
ए। ल साथीहरू, अब हाम्रो अर्को स्टप चाहिँ हेटौँडामा हुनेवाला छ। चार्ज 82% भयो अब, किनकि हेटौँडामा गएर नि गर्नु परिहाल्छ। त्यही भएर 80 र 20को एभरेजमा मैले फास्ट चार्ज गर्नुको रिजन किन धेरै गरेको छैन, तैँले किन आधी अधुरो गरेको छस् भन्नुहुन्छ भने ब्याट्री राम्रोसँग टिकाउने हो, ब्याट्री हेल्थ मेन्टेन गर्ने हो भने तपाईँको 20भन्दा नघटाउनु र 80भन्दा बढी नगर्नु रे क्या फास्ट चार्ज गर्दा चाहिँ। अब घरको चार्ज स्लो चार्ज गर्दा त खासै फरक परेन, फास्ट चार्ज गर्दा चाहिँ तपाईँको 20भन्दा कम, फास्ट चार्ज होस् स्लो चार्ज होस्, घटाउँदाखेरि 20भन्दा कम नघटाउने। आज फर्स्ट टाइम 18 चार्जमा, चार्ज 18मा पुगेको थियो घटेर 20बाट, नत्र अहिलेसम्म हामीले 25भन्दा 30भन्दा घटाएको छैन होइन, पुगेको थियो। अब 80 छ, त्योभन्दा बढी गरेको छैन मैले होइन। 90 95 त हिजो अस्ति गरे हो भने चाहिँ अब 80मा हिँडिहाल्यो। अब उता गएर हेटौँडा जाने बाटो यता लेफ्ट मदन भण्डारी लोकमार्ग अरे यो।
चस्मा चाहिँ कहाँ हाल्यो?
यो मदन भण्डारी लोकमार्ग अरे साथीहरू है, त्यहाँ गेट के अरे त्यो उसमा बोर्डमा हेर्न सक्नुहुन्छ।
कहाँ झऱ्यौँ भने?
चस्मा खै?
हेटौँडातर्फ लाग्दैछौँ।
हेटौँडा झारै क्या मैले।
ल साथीहरू, हामी चाहिँ यो सिन्धुलीको बाटो, यो भित्रबाट हेटौँडा निस्किने बाटो लाग्दैछौँ अगाडि होइन। अनि बाटोमा अलिकति बाटो चाहिँ त्यहाँ बनाइरहेको थियो, अलिकति बिग्रिएको थियो होइन ड्याड? त्यसपछि आएपछि त बाटो सललै छ अहिलेसम्म चाहिँ। अब यहाँबाट लगभग लगभग 85 किलोमिटर जति छ। अघि नै पर हेर्दाखेरि 90 किलोमिटर देखाएको थियो, 81 ठ्याक्कै 81 किलोमिटर रहेछ, 85 नै होइन 81 किलोमिटर रहेछ हेटौँडा। अब यहाँबाट चार्ज गाडीमा 69%मा आइसकेको छ, 84 पुऱ्याउनु भयो त अघि त स्पिड।
अहिले 84 पुऱ्याइदिएको।
80मा लिमिट छ, त्यो ओह्रालो भएर।
बाटो you like छ नि त।
के छ?
You like.
के हो त्यो भने?
राम्रो के?
ए you like भन्छ त्यसलाई?
अँ, हाम्रो भाषामा you like.
A अँ, I like.
I like.
हो त्यहाँ टुन्न गर नि, त्यो चाहिँ लिमिटमा पुग्यो भने के? You like भनेपछि बाटो you like छ।
You like.
Anything English?
No English.
Why?
Problem.
के? वाउ। प्रब्लम रे। What problem? What problem?
English बोल्न नआउने प्रब्लम।
Dad, what problem?
ओ कस्तो प्रब्लम भन्ने यार, अब असक्य।
इङ्ग्लिसको प्रब्लम भन्नु। नथिङ एल्स भन्नु न।
के अरे?
Nothing problem. Okay?
Okay okay, thank you. What time is it now?
कति बज्यो?
40।
40?
कति भन्छ?
4:30 भन्नु न।
4:30, 4:30।
AM or PM?
PM.
Oh really?
Really? Exactly.
Exactly? अच्छा।
आऊ अटो आयो।
एकछिन हेर न, पखेल्की रोकेर।
ओहो, यहाँ पनि बनाएछ पुल। ल झोलुङ्गे पुल।
ल साथीहरू, बाटोको भ्यू हेर्नु सक्नुहुन्छ, नजरिया एकदम हेर्न लायक राम्रो नै छ बाटो। वाह, You like.
नेपालको बाटो you like.
You know, you know हो।
होइन, you like Nepal, okay? Very nice.
Very nice. Very very beautiful, huh? Nepal is beautiful or not?
Beautiful.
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 You like it?
You like Nepal?
You like it or not?
Very nice.
Very nice. So साथीहरू ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ जाँदैछौँ होइन, अन्त वे नै छौँ। अब बाटो चाहिँ सनन फनन फिलिली नै छ। स्पिड 70 घटेको छैन, 80 घटेको छैन। वाउ क्या मिलो यार।
Very nice.
70 घटेको छैन, 80 घटेको छैन, किनकि 80मा लिमिट छ।
80 घटेको छैन। लिमिट छ।
गाह्रो छ हो, गाह्रो छ। ट्याक्सीमा चाहिँ लिमिट लगाइदिएर दिएको छ, अलिक ओह्रालो भयो भने 85सम्म चाहिँ पुग्छ। जोस् त्यही हो कुरो होइन ड्याड?
लाइक कमेन्ट ठोक्नुहोस्, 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 लाइक कमेन्ट ठोक्नुहोस्, फटाफट ठोक्नुहोस्, नयाँ साथीहरूले ठोक्नुहोस्, हानो, ठोक्यो, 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 फटाफट।
ठोक्नुहोस्, हानो हानो फटाफट फटाफट होइन, काभ्रेलीलाई,
काभ्रेली ठोकु ठोकु, एकदम
काभ्रेली होइन त हामी एकदम। कस्तो काभ्रेली?
काभ्रेली उडान हो हामी।
हो उडान,
काभ्रेली उडान।
सक्छ त कसैले?
सक्दैन नि फेरि।
अलि सबै जोसमा भन्नु पर्यो है, सक्छ त कसैले?
सक्दैन नि फेरि।
सक्दैन है, सक्दैन। काभ्रेलीलाई हत्तपत्त सक्दैन नि यहाँ, सक्छ त?
लाइक कमेन्ट ठोकिहालौँ न।
ल त सब्सक्राइब गर्नु पर्यो भन्नु।
फटाफट। सब्सक्राइब गर्नु पर्यो फटाफट।
हाम्रो च्यानलमा सब्सक्राइब हान्नु पर्यो।
गर्नु पर्यो।
के गर्नु पर्यो?
सब्सक्राइब।
हो तपाईँले भन्नु ल।
कमेन्ट।
ल मम इङ्ग्लिसमा बोल्नु पर्यो, इङ्ग्लिसमा।
संस्कार।
इङ्ग्लिस केही बोल्नु न थती बुढी।
ए के इङ्ग्लिस बोल्नु अब?
How are you?
I'm fine. English चाहिँ झडा परेको बच्चैदेखिबाट। इङ्ग्लिस खासै बोल्न मन लाग्दैन मलाई, झडा परेको।
हो र?
इङ्ग्लिस।
त्यस्तो मान्छे फेरि I'm fine पनि मान्छे हो।
हो? तपाईँको त वाइफ।
वाइफ।
वाइफ भने के हो ड्याडी?
के हो रे वाइफ भने?
बिस्तारै भनौँ न, अहिले भ्लगमा नभनौँ।
भनौँ न।
नभनौँ।
ड्याडी सिङ्गलै हो अहिलेसम्म?
यहाँ गाडीमा भएको चाहिँ को त?
कोही आन्टीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने ड्याड खाली छ है, त्यसो भए सिङ्गल हो रे ड्याड। Dad single.
No no no.
Daddy भनिसकेपछि कसरी सिङ्गल?
नसिङ्गल।
कसरी हुनु?
को अगाडि
आया।
बफेलो।
बफेलो।
बफेलो मिनी भैँसी, you know?
अँ। ल। इङ्ग्लिस।
इङ्ग्लिस।
ल।
You know?
A I know.
Eno चाहिँ पानीमा हालेर खाने हो ग्यास्ट्रिक हुँदा। My dear.
I know भन्न खोज्नु भएको इनो इनो।
My नि डियर।
You know भन्न खोजेको कि ड्याडले?
हो, यसरी बुझ्नु पऱ्यो नि त।
You know भन्न खोजे इनो गर्छन्। What time is it now गर्थे पहिला। के अरे दाइ, के अरे दाइ रे ड्याड।
दिमाग कामै गर्दैन कि।
हेटौँडा
ड्याड भन्नु खोजे झुक्क्या अलिकति मिस्टेक।
75-76 किलोमिटर यार अझै आमामामामा हेटौँडा।
जा अब 76 किलोमिटर त अब पुगिहालिन्छ नि बढीमा 1 घन्टा स्लो।
ए,
चटपटी मिठो लाग्छ अनि खाऊ मजा।
ओहो, you know?
भएन, थोरै भए।
अँ। ल साथीहरू, on the way to Hetauda हामी जाँदैछौँ, कुद्दैछौँ, रन्किँदैछौँ, रन न न न न सन न न न न, यस्तै छ गफ गफ रमाइलो।
आलु तास्ने एउटा अनि टोर्च लाइट।
ओह। आलु तास्ने भन्न थालेँ होइन, उसिनेकै छैन आलु तास्ने चाहिँ कसरी हो? हँ?
ढोलक सिद्धेको रहेछ आलु काँचै।
गडो लागेको छ गाइस।
ओ
ओ
ल भर्खर कुन चाहिँ बाल्दै
लगाएको जानी जानी ज्यामा दूतहरूले। ल भ्यू चाहिँ बबालै छ है, extremely good good good. Let's go.
Let's go.
Okay.
Okay.
See you अहिले एकछिनपछि भन्नु।
See you.
See you.
एकछिनपछि।
सिउ होइन, सिउ।
See you, yeah.
सिउ भनेर त भोटेबाट मर।
साथीहरू फाइनल्ली हामी हेटौँडा चाहिँ ल्यान्ड भइसक्यौँ होइन। अब मकवानपुर त अघि नै छोएको हो, त्यहाँको हेटौँडा बजार पनि पुग्न लाग्यौँ। अब हामी सरर अब 34% छ चार्जमा, के अरे चार्जमा गाडी रे, गाडीमा चार्ज अझै 34% छ। अब लगभग लगभग हामी अझै 30 किलोमिटर जति बढ्छौँ अगाडि नारायणघाटतर्फ। कति हुन्छ चार्जेस 25बाट कममा घट्न थालेपछि चार्जिङ स्टेसन खोज्छौँ, चार्ज गर्छौँ, चिया नास्ता खान्छौँ अनि फेरि फुल चार्ज गरेर रफ्तार पोखरातिर लाग्छौँ है त साथीहरू। अब ड्याडले गाडी चलाइरहनु भएको छ, ड्याडीलाई रेस्ट दिएर मैले गाडी रन्काउँछु, त्यसपछि भ्लगमा हेर्नु होला कहाँ पुगिन्छ, के गरिन्छ, कति बजी। ठ्याक्कै 6 बजे है, ठ्याक्कै 6 बजे हेटौँडा आइयो होइन।
आइपुगिसकेको छैन, अलिकति बाँकी छ।
आइपुग्नु लाग्यो, पुग्यो।
पुग्यो भनौँ न।
त्यहाँ बोर्ड छ, बोर्डमा के नारायणघाट कति किलोमिटर छ यहाँबाट?
अब ल्यान्ड गरियो।
80। यहाँबाट अब पोखरा 200 किलोमिटर छ साथीहरू। काठमाडौँबाट पोखरा गए जति नै छ हेटौँडाबाट पोखरा होइन, ट्याक्कै उति नै छ ल। नारायणघाट 80 किलोमिटर होला होइन ड्याड? 80 ट्याक्कै 80 हो।
80 ट्याक्कै।
पुगिन्छ अब पोखरा।
क्याम्प डाँडा भन्ने ठाउँ रहेछ यो।
नारायणघाट 75 छ यहाँबाट।
क्याम्प डाँडा भन्ने ठाउँ रहेछ।
नारायणघाट 75 छ।
75 होइन हौ, 79।
कुलेखानी जम्मै
79 छ। 79 भन्छ होइन त्यसलाई। हो 79 रहेछ साथीहरू। मैले 80 भने 1 किलोमिटर फेल खाएछ भने त 1 किलोमिटर अगाडि नै 80 भने हो नि त। मैले भनेको कुरो त फेल खाँदै खाँदैन नि, कि कसो?
फेल खुवाउनु भएन,
खुवाउनु भएन। ल गाइज है त।
यहाँ एक्सिडेन्ट भएछ, यो बुढो कराउनु थालेछ।
हो र, नकराउ भनौँ न। के भएको छ, केले केलाई हानेछ?
पोखरा कहाँको
के जस्ता हालेर आयो त? इनड्राइभ लेखाएको छ।
यो काठमाडौँको ट्याक्सी रहेछ।
अँ
यता आउँदाखेरि यसो ल्याउ गरे होला कि।
के भएछ लफडा?
बसिन्छ नि त यहाँ, के
पुलिस पनि छ, बुढो गराउनु लागेछ नि त।
बुढो चाहिँ बा स्कुटीको रहेछ ऊ।
ठक्कर हान्दै गयो।
बुढा बा पुरै थर्काउनु लागेछन्।
बुढो पहिलाको डन रहेछ।
हो र?
डन रहेछ।
पहिलाको डन भनेर कसरी थाहा भयो त?
थाहा भयो नि।
यस्तो गर्छ?
अँ।
त्यसो भए
ल्याएर आऊ, यो छ नि।
अँ।
यहाँ अगाडि माछा पोखरी अस्ति नै गाडी फसेर हराएको ठाउँ यहीँ हो।
ए, गाडी हराएको ठाउँ यही हो?
हो।
ए साथीहरू, यो अस्ति नै जुन हेटौँडामा गाडी हराएको थियो नि, गाडी के अरे भाँसिएको थियो नि, त्यो ठाउँ रहेछ यहाँ बुलेरो भने होइन त?
हो, बुलेरो।
ए
पोखरी केदार दाइ घर चाहिँ ऊ आऊ।
खै?
ऊ पर।
ए त्यो त हो।
अँ, यो पोखरीको अगाडि अगाडिपट्टि, अलि अगाडि।
यहाँबाट घरै देखिन्छ?
हल्का फुल्का तिमीहरूले ठ्याक्कै यो
केदार दाईको भने चाहिँ साथीहरू हाम्रो दाई विशाल दाईको है, एक्सप्लोरर नेपाली दाईको घर चाहिँ उता हो है।
दाईको घरको पछाडिको बाटो छौँ हामी।
दाईको घरको पछाडिको बाटो छौँ।
पोखरीको ठाउँमा छेउमा आइपुग्यो।
ल।
लाखौँ कोसिस गर्दा। यो चाहिँ हेटौडाको बुद्ध चोक होइन त ड्याड?
यता यता यता
बुद्ध चोक।
यता पत्ला जाने, यता नारायणघाट, नारायणघाट बुटवल भैरवा जता पनि पुग्यो।
हेटौडाको बुद्ध चोक, यताबाट पत्लैया, यताबाट नारायणघाट सिधै। 76 किलोमिटर रहेछ यहाँबाट।
सुनौली
यहाँबाट 76 किलोमिटर रहेछ साथीहरू होइन। अब या नारायणघाट चाहिँ 700
76। 700।
76 के?
कसरी 700 भयो बेबी? 76 भने 76।
नारायणघाट, मैले त पोखरा भन्थेँ नि।
पोखरा यहाँबाट लगभग लगभग 120, के अरे 120 होइन, 170, 170 नै
ए, thank you, thank you, thank you. सुनेकोमा भेरी भेरी सरी।
170
छैन, छ
75 225 छ।
छैन,
छैन भन्छ अनि।
225 छैन के ड्याड?
अब यहाँ त यो बिजी बाटो हो, यो उता जस्तो हामीले आएको जस्तो आउनु अलिक गाह्रै छ यो बाटो, किनभने यो त हाइवे हो नि त।
हो नि त।
चुचेपाटी आएन ड्याडी?
चुचेपाटी गइसक्यो भने के चुचे खोला
ए ए
के चुचेपाटी ए बसपारा यो हस्पिटल,
ल साथीहरू, अब हामी अघि बढ्छौँ। भ्लग बनाउने वातावरण छैन कहिले एउटाले।
हेटौँडा हस्पिटल यो
ल लागौँ बन्द वे, कहाँ चार्ज गरिन्छ, कहाँ रोकिन्छ म त्यहाँ देखाउँछु। अब चार्ज 32% छ, अझै हामी 10-15 किलोमिटर अगाडि गएर चार्ज गर्छौँ है।
जाने, फटाफट जाने।
फेरि हामी चाहिँ यो मनहरी भन्ने ठाउँमा यो चार्जिङ स्टेसनमा चार्ज हाल्यौँ ट्याक्क गाडी होइन। अब यहाँबाट फुल नबनाइकन हामी यहाँबाट हिँड्नेवाला छैनौँ। ट्याक्क लाएर है त चार्ज होला। अब त्यहाँ चार्ज चिया सिया खाउँ, चार्ज हुन्जेल, फुल चार्ज नहुन्जेलसम्म यहाँबाट गाडी बढ्दैन। 29% चार्ज छ है त। यहाँबाट एकैताली पोखरा पुग्ने हिसाबले चार्ज गर्ने हो क्या अब है त। अब यहाँ चिया सिया खाउँ, फ्रेस हौँ, वासरुम जाउँ है त। अहिले चाहिँ हामी डुम्रेतिर छौँ होइन। अनि त्यहाँबाट 85% चार्ज गरेर हिँडेको थियौँ उताबाट, किनकि बाटोमा थपाउँला, अब निल बनाएर किन पोखरा पुग्नु, बाटोमा थप्यो भने उहाँ पुग्दा आधी चार्ज हुन्छ भनेर यहाँ आइपुगेको थियौँ। यहाँ आउँदा 34% त्यो गाडीमा चार्ज, ट्याक्क भर्खर हालेको कति पर्सेन्ट भयो यहाँ देखाउँछु क्यारे, 40% भएछ भर्खर चार्ज हालेको। अब यो एकछिन चार्ज होस्, 70-80 जति बनाऊ, त्यसपछि पोखरातिर लाग्छौँ है त। अनि चिनेको दुईवटा होटेलमा फोन गरेको, रुमै रहन्छ, अब गएर होटेल रुम पनि खोज्नुपर्ने छ। हेर्नु नि यहाँ अब यस्तै यस्तै छ। भोलि हतार, अलि हतार हतार जस्तै भयो कि, अब हतार हतार भने त्यस्तो हतार पनि गरेको छैन, घुमेकै छ ठाउँ घुम्नु पनि। अब पोखरा चाहिँ अब घुमिसकेको ठाउँ घुम्न त, त्यही पनि भोलि एकचोटि अब बिहान चाँडै उठेर एउटा दुईवटा ठाउँ घुम्ने, भोलि नै काठमाडौँ बेलुका फर्किने टार्गेट छ। हेरौँ के हुन्छ, तर फर्किन्छौँ होला भोलि नै बेलुका हामी है त। अब अहिलेलाई चाहिँ यो चार्ज होस्, तबसम्म एकछिन रेस्ट गरौँ, गाडीलाई नि रेस्ट हुन्छ। कति नहन कुदाउनु, कुद्दाको कुदाइछु नहन है। ल साथीहरू, हामी चाहिँ पोखराको ठ्याक्कै यो होटेल भेनस भन्नेमा मैले फोन गरेर बुक गरेको थिएँ अगाडि नै, एउटा साथीको कन्ट्याक्टबाट, पोखराकै एकजना ट्याक्सी चलाउने साथी हुनुहुन्छ, उहाँको कन्ट्याक्टबाट यो बुक गरेँ मैले। मेरो दुई तिनवटा कन्ट्याक्टमा थियो छन् त, कार्ड थियो, फोन गरेको सबै प्याक रहेछ भने जस्तो रुम पाइएन। अब यहाँ बुक गरेको छु। अब यहाँ गाडी पार्क भइसक्यो होइन, उहाँहरू ड्याडीहरू लिएर जाँदै हुनुहुन्छ। अब तपाईँहरूलाई लोकेसन देखाइदिनु पर्दा चाहिँ यो होटेलको चाहिँ खरे चोक ट्याक्क स्ट्रिट नम्बर 19 को छ है, हेर्न सक्नुहुन्छ। ट्याक्क यो खरे चोक हो, ट्याक्क होटेल यही हो। अनि त्यही साथीहरूलाई अब आजको लागि चाहिँ भ्लग यति नै। तपाईँहरूलाई यो अब पार्ट 3 होइन, पार्ट 3 मन पऱ्यो होला भन्ने आशा छ। अब यस्तै अलिकति गोप्रोबाट बनाऊ यताउता, हेड माउन्ट किन भन्दै हुनुहुन्थ्यो, हेड माउन्ट किनेको, हेड माउन्ट होइन मैले निक माउन्ट किनेको, तर निक माउन्टले गर्दा अलिक तल स्टेरिङ मात्रै देख्यो क्या, त्यो राम्रोसँग म्यानेज नभएर भएर त्यो माउन्ट गर्न पनि नमिलेर नि होला सायद। त्यो गर्छु म बिस्तारै, आउँछ बिस्तारै आउँछ होइन। अब अहिलेको लागि चाहिँ साथीहरू भ्लग यति नै, भेटौँला नेक्स्ट भ्लगमा। भोलि लास्ट भ्लग हुनेवाला छ, त्यो भ्लगमा भेटौँ। लास्ट भ्लग भन्नाले यो टुरको लास्ट भ्लग है, फेरि ए काभ्रेलीले त भ्लग बनाउनै छोड्दै भन्नु होला, छोड्नेवाला छैन नि फेरि है त। आजको लागि यति नै, भेटौँला फेरि भोलिको भ्लगमा। लाइक कमेन्ट सेयर सब्सक्राइब त भन्नै पर्दैन नि होइन, मनपर्नेले त्यसै गर्नुहुन्छ है त।